पुन मगरजी, हजुरको भ्लगमा आएर आज हामीलाई चाहिँ धेरै खुसी लागेको छ। अनि सबैजनाले उहाँको च्यानल चाहिँ यति मात्र बोले बोल्ने बेला हो त्यस्तो गऱ्यो भने डेन्जर रिस उठ्छ।
सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु होला।
गुड मर्निङ पुनटेक भ्लग हेरी बस्नुभएका दर्शकलाई मेरो नमस्कार छ। आज 2024को आखिरी दिन र आजको भ्लग मैले यहाँबाट सुरु गरेँ। न्यु इयरको दिनमा तालबराहीले सबको रक्षा गरून्। नयाँ वर्षको दिन आज चाहिँ यहाँ तालबराहीमा जाने पर्यटकहरू एकदम खचाखच भरिएको छ र डुङ्गाहरू पनि प्याक चलिरहेको छ र आउने जाने क्रम चलिरहेको छ। र तालमा एकदम घुइँचो छ र आजको न्यु इयरको चाहिँ कार्यक्रमहरू के के छ भन्ने कुरा मैले तपाईँलाई देखाउँछु। र अहिले चाहिँ बिहानको 12 बजेतिर यहाँ चाहिँ पर्यटकहरू खचाखच भरिएको छ र आजको दिनको भ्लग चाहिँ पोखरा स्ट्रिट फेस्टिभलमा के के छन् भन्ने कुरा तपाईँलाई पक्कै पनि देखाउनेछु। विभिन्न ठाउँको भ्लगिङ गर्दै आउँदा हामी त पुरानो चिनेको साथी यहाँ भेट्यो र तपाईँलाई म देखाउँछु।
पूर्णबहादुर बानिया, पूर्णबहादुर बानिया हुनु।
नमस्कार। अनि न्यु इयर मान्दै हो?
नमस्कार। हो, पूर्णबहादुर बानिया, घर म्याग्दी, अहिले हाल चाहिँ पोखरा।
हजुरको नाम के अरे? पूर्ण पोखरा। यहाँ कतिको रमाइलो भएको छ त?
यहाँ 4 दिन भयो रमाइलो हुन लागेको, यही नै रमाइलो रमाउनु भयो नि।
पहिलाभन्दा झन् तन्दिरी देखेछु। के खान्छु के लाउँछु खै, चिसो पानी,
ऊ यो म्याग्दीकै हो चिसो, यहाँको चिसो अहिले वहीँको ढिँडो आउँछ, पिठो ढिँडो गेडागुडी अब उतैको आउँछ।
वहीँको अर्ग्यानिक खाना खाने। ल ल, भेट भयो, खुसी लाग्यो है हजुर।
ल धन्यवाद, ल हजुर, ल।
Thank you. हुने त्यही मोमो चाउमिन है, त्यही त हो नि। अब गोराहरूको खाना लेकसाइडमा घुम्दैछु र यहाँ चाहिँ डेकोरेसन मजाले गरेको छ नि होटेलमा। ह्याप्पी न्यु इयर लेखिएको छ। यसो गरी ट्याक्कै यो पनि कला हो हजुर। हो यो लेकसाइडको यो सुन्दर पोखराको सहर। र अहिले म तपाईँलाई घुमाउँदै गर्दा यो बाटैमा खाउँ बाटैमा रमाउँ भन्ने यो फेस्टिभलको चाहिँ एउटा लक्ष्य। र अहिले चाहिँ घुम्दैछु बजारतिर हजुर। अहिले त केही छैन, बेलुका भयो भने खुट्टा राख्ने ठाउँ हुन्न। यता 12-1 बजेको छ र मान्छेहरू आउने घुइँचो छ। अहिले एकछिनपछि बेलुका बेलुका भयो भने मारेको भिड हुन्छ यहाँ। अनि अहिले चाहिँ म्युजिकहरू बज्छ, म्युजिक आयो भने कपिराइट आउँछ, त्यस कारणले तपाईँलाई विभिन्न ठाउँको महोत्सवहरूको भ्लग हालिरहेको छु। गएर ट्याक्कै पारी एउटा सब्सक्राइब गरिदिनु होला। र अहिले म यता यो देखिने ठाउँ, यो पहिला राजाहरू आएर यहाँ भित्र पस्थे भने अहिले चाहिँ भित्र एउटा म्युजियमको तर्फ अथवा टिकट काटेर त्यहाँ हेर्न सकिन्छ। र सडकमा खाउँ सडकमा खाउँ सडकमै रमाउँ भन्ने एउटा लेक साइडको धुमधाम छ यहाँ। कति रुपियाँ भयो भाइ यो? ए पोलेको मकै 50 रुपियाँ होइन?
हजुर, मिठो छ खाना?
एकदम मिठो छ, खाएर हेर्नु एकदम।
ल अहिले भोग, ल thank you. यतैसँग। अहिले चाहिँ म यो पोखराको स्ट्रिट फेस्टिभलमा आउँदै गर्दा यहाँ चाहिँ कन्सर्ट चलिरहेको छ र यसमा चाहिँ मैले बुझेअनुसार यो सूर्य चक्र यो सेक्युरिटी योले चाहिँ यहाँ चाहिँ प्रोटेक्ट गरेको छ र तपाईँलाई देखाउँछु कि यो मिलन टोलमा छ भन्ने मैले बुझेको छु र ट्याक्कै पारेर सूर्य चक्र यो सेक्युरिटी यहाँ टाई एकदम राम्रो गरेको छ र यो भित्र तपाईँहरू आउँदै हुनुहुन्छ भने कोही चिन्ता मान्नुपर्ने अवस्था छैन। यो चाहिँ मेरो बुझाइमा मिलन टोल होइन, कहाँ छ भाइ यसको अफिस?
वीरेन्द्र चोक।
वीरेन्द्र चोकमा।
हजुर,
ए यो यहाँ महोत्सवमा आएपछि यो पक्का सेक्युरिटी हुन्छ नि यहाँ भित्र छिरेपछि होइन?
एकदम एकदम।
हो, एकदम बेस्ट अफ लक है तपाईँहरूलाई। र अहिले फर्स्ट भ्लगको लागि यो दुई तिनवटा भ्लग आउनेछ र फर्स्ट भ्लगको लागि यो भ्लग कस्तो लाग्यो पक्कै पनि तपाईँहरूलाई लाइक सेयर गरिदिनु होला भन्दै आजको भ्लग यो फर्स्ट भ्लग चाहिँ यहाँ अन्त भएको जानकारी दिन्छु तपाईँलाई। Thank you. Next trip है, तपाईँ लाइक सेयर सब्सक्राइब गर्नु र आजको भ्लग यो फर्स्ट भ्लग चाहिँ यहाँ अन्त भएको जान्न चाहन्छु।